प्रधानमन्त्री अभिनीत चलचित्र भदौमा फिल्म हलहरूमा देखिँदै। प्रधानमन्त्री केपी शर्मा ओली अभिनीत चलचित्र नमेटिने घाउको प्रदर्शन हुने भएको छ। चलचित्रको निर्माण टिमले आज पहिलो पोस्टर सार्वजनिक गर्दै आगामी भदौ 7 गते प्रदर्शन मिति तोकेको छ। रमित ढुङ्गानाद्वारा निर्देशित चलचित्रमा प्रधानमन्त्री ओलीसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाही, प्रहरी उपरीक्षकद्वय बालसिंह राणा र कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायतले अतिथि कलाकारको भूमिका निभाएका छन्। त्यस्तै मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात ठकुरी, आरती आचार्य लगायतको अभिनय रहेको छ। आज सार्वजनिक पोस्टरमा प्रधानमन्त्री ओलीलाई विशेष प्राथमिकता दिइएको देखिन्छ। नेता नेपाल तथा सांसद पौडेल र शाहीको अनुहार उक्त पोस्टरमा अटाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्गमा आधुनिक विकासको नमुना साबित हुने बताएका छन्। नेपाली सेनाद्वारा निर्माणाधीन द्रुतमार्गको गट्टेपाखा धेन्द्रे सुरुङ छिचोल्ने कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेको र अब यो विकास निर्माणको गति निरन्तर अघि बढ्ने उद्घोष गरे। मकवानपुरको बकैया गाउँपालिका 12 धेन्द्रे स्थित काठमाडौँ निजगढतर्फको 1.728 किलोमिटर लामो सुरुङ आज ब्रेकथ्रु भएको हो। प्रधानमन्त्री ओलीले भने, विगतमा जुन रफ्तारमा विकास हुनुपर्थ्यो त्यो हुन सकेन। अब विकासको नमुनाका रूपमा यो द्रुतमार्ग बन्नेछ। यस मार्ग अघि बढाउने सन्दर्भमा देखिएका राजनीतिक र आर्थिक बाधा व्यवधानलाई समाधान गर्न सरकार तत्पर छ। उनले नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिए पनि द्रुतमार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताए। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गरे। डिजिटल नेपाल फ्रेमवर्क बमोजिम अप्टिकल फाइबर, 4G internet लगायतका सेवा सबै जिल्लामा पुर्याउने काम अघि बढिरहेको बताउँदै प्रधानमन्त्री ओलीले द्रुतमार्ग लगायतका पूर्वाधार विकासले यस कार्यक्रमलाई सहयोग मिल्ने बताए। द्रुतमार्ग विक्रमसम्म 2083 चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिइएकाले समयमा सम्पन्न गर्न प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिए। शेख हसिना अब राजनीतिमा नफर्किने। पदबाट राजीनामा दिँदै देश छाडेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना अब राजनीतिमा नफर्किने भएकी छन्। उनका छोरा सजीब वाजेद जोयले देशका लागि लामो समय सङ्घर्ष गरे पनि आरक्षण सम्बन्धी विषयलाई लिएर देशव्यापी आन्दोलन भएकोमा हसिनाले दुःख व्यक्त गरेकी थिइन्। जोयले अब उनी राजनीतिमा नफर्किने पनि बताएकी छन्। पारिवारिक सल्लाह अनुसार नै हसिनाले देश छोडेको जानकारी दिँदै जोयले आन्दोलन थप चर्किएपछि सत्ता छोड्ने मनस्थितिमा पुगेको उल्लेख गरे। 15 वर्षअघि सत्तामा पुग्दा गरिब देशको सूचीमा रहेको बङ्गलादेशलाई विश्व सामु चिनाउन हसिनाले गरेको योगदान भुल्न नहुने बताउँदै जोयले बङ्गलादेश अहिले समृद्ध उन्मुख देशको सूचीमा रहेको दावी गरे। पूर्व प्रधानमन्त्री हसिनाका आधिकारिक सल्लाहकार समेत रहेका जोयले आन्दोलन दबाउन सरकारले कुनै बल प्रयोग नगरेको दावी गर्दै भने, तपाईँले हिजो मात्र भिडले 13 सुरक्षाकर्मीलाई निर्घात कुटपिट गरेको देख्नुभएको छ। त्यसो भए भिडले मानिसहरूलाई कुटपिट गर्दा पुलिसले के गर्ने अपेक्षा गर्नुहुन्छ?